यो पनि
स्तब्ध भएँ म त छक्कै परेँ क्या, ए तेरी बाफरे। अब सुदूरपश्चिमको चाहिँ नदीमा पुल हाल्न हर्क साम्पाङ जानु परिरहेछ धरानबाट। भनेपछि त्यो विकासको मोडलमै पुनर्विचार गर्नुपर्छ मैले भनेको छु। त्यो चिज चाहिँ नीति कार्यक्रममा आउनु पर्यो। पहिला हाम्रो विकासको मोडल कस्तो हुने, मिनी प्रोजेक्ट हुने, मिनी डेभलपमेन्ट हुने कि मिनी मेगा प्रोजेक्ट हाम्रो लागि ठिक कि मिनी प्रोजेक्ट हाम्रो लागि। हिजो एउटा यो अप्पर तामाकोसीको बारेमा कहाँ साथीहरूले मसँग कुरा गर्दै थिए, सबभन्दा सस्तो प्रोजेक्ट हो त्यो भन्थे र त्यसपछि नेपालको जुन विद्युतीय प्रणाली र प्रवाह हो त्यसमा नै क्रमभङ्गता आउँछ भन्थे, तर त्यो नै लगभग असफल भन्ने कुरा यहाँ मलाई साथीहरू सुनाउँदै थिए। भनेपछि मोडलमा हामीले हेरफेर ल्याउनु पर्छ। कस्तो मोडल त, कस्तो अर्थनीति, जुन अब निरपेक्ष उदारीकरण र निजीकरणको बाटोमा हामीहरू गइराखेका छौँ, यो हाम्रो लागि कतिको फ्रुटफुल र कतिको एप्लिकेबल, यसमा हामीले नसोच्ने हो भनेदेखि हामीले आर्थिक जीवनमा सहजता ल्याउन सक्दैनौँ। अब हाम्रो जुन यो तोडफोड र विध्वंसको लीला छ, जस्तो पुँजीपतिहरूलाई जेलमा पुर्याएर उनीहरूका औद्योगिक संरचनाहरूमा आगजनी गरेर हामीले कस्तो खालको आर्थिक विकास प्राप्त गर्न खोजेका हौँ त? उद्यमीलाई तर्साएर, थुन्चेक गरेर, उनीहरूका संरचनाहरूलाई आगो लगाएर यो कस्तो खालको यो मोडल हो क्या? मैले पटक्कै नबुझेको क्या यो चाहिँ। उनीहरूलाई दण्डित पो गर्नुपर्छ, उपयुक्त प्रक्रियाबाट उनीहरूलाई दण्डित गर्नुपर्छ। औद्योगिक संरचनाहरूलाई त सुरक्षा पो दिनुपर्छ त राज्यले त। अनि यो नगर्ने सुरक्षा संयन्त्र कस्तो खालको सुरक्षा संयन्त्र हो त हाम्रो? अलिक दिन मान्छे डरले आत्तिएर प्रश्न नउठाउला, क्रमशः त उठाउन थाल्छ नि त अहिले।
इतिहासले त उठाइहाल्छ नि, भइसक्यो, प्रश्न सुरु भइसके,
अनि उठा नभए इतिहासले उठाउँछ, ठिक हो। अनि त्यसकारण अब यी कुराहरूमा उनीहरूले आत्मसमीक्षा गरेको छ भने बल्ल त्यो चाहिँ प्रथम पाइलो हुन्छ। सबैलाई थाहा छ अन्तिम पाइलो सगरमाथा चढ्नु छ भने पनि त्यो यात्राको सुरुवात त प्रथम पाइलोबाट नै हुन्छ। त्यो भएको छ कि छैन महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। सगरमाथा जाने सपना मात्रै ठुलो कुरा होइन, सगरमाथातर्फको गन्तव्य आरम्भ भयो कि भएन महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। त्यस्तो भएको छ भने त्यो स्वागतयोग्य कुरा हो, होइन भने कर्मकाण्ड हुन्छ, त्यसको केही अर्थ हुँदैन।
त्यो छोडेर हिँड्ने कुरा चाहिँ किन विवादमा परेको होला?
तर छोडेर त्यही मूलभूत कुरा त भन्नै सकिँदैन, बेकारमा घानमा परिन्छ मूलभूत कुरा चाहिँ। त्यसपछि सही उत्तर आउँदै आउँदैन।
यो राष्ट्रपतिमाथिको नैतिक प्रश्न हो।
राष्ट्रपतिमाथिको नैतिक प्रश्न कसरी हुन्छ? म चाहिँ एउटा कार्यक्रममा गएँ अनि त्यो कार्यक्रमका सबै समुपस्थित सभासदहरूले मलाई बहिष्कार गरे भने सामान्यतया त्यो स्टेटमेन्ट चाहिँ ड्रप गर्नुपर्छ, सामान्यतया त्यो चाहिँ हो। किनभने म बोलिरहेको छु, कोही सुन्नै तयार छैन भने मैले त्यहाँ बोल्नुको के अर्थ भयो त? अब प्रश्न आयो, एकजना व्यक्तिले मात्रै त्यो हाउस बहिष्कार गरेको छ जो चाहिँ त्यो सभाको लिडर हो,
लिडर हो, प्रमुख अतिथि बोलाएर सभापति हिँडिदियो, भयो त्यस्तो।
अब हिँडिदियो। अब प्रश्न चाहिँ अब सभापतिले प्रधानमन्त्री नै हिँडिसकेको अवस्थामा बोलिरहनु आवश्यक छैन भनेर ड्रप गरिदिएको भए त्यो एउटा इतिहास हुन्थ्यो। तर रामचन्द्र त लाचार छन्। अब उनको यो अध्यादेश सम्बन्धमा उनको हरकत हामीले देखेकै छ खण्ड खण्ड, तर त्यसलाई स्वीकारै गरिसकेको स्थिति छ। अब सबै पीडा हामीलाई थाहा छैन, तर जुन विस्फोट भएको थियो त्यो विस्फोटताका यो संविधानलाई बचाउने काम मैले नै गरेको उनी भन्छन्, बडो जुक्ति बुद्धि लाएर यो गरेको भन्छन्। त्यस्तै कुरा सुशीला कार्कीको पनि थियो, हामीले देखिहाल्यौँ। नैतिकताको सन्दर्भमा त सपना प्रधानले पनि त्यहाँको जागिर खाएर बस्छिन् होला भन्ने मलाई लागेको थिएन, तर उनले चाहिँ त्यो जागिरमा लिट्टी कसिरहने निर्णय गरिन अरे भन्दा सुनिरहेको छु मैले।
उनले मात्रै होइन, वरियताका अरूको पनि त्यही छ कुरो।
होइन, अरूले त छोड्नेवाला नै थिएनन्, किनभने अब अरू त के का तिनीहरू त अब के कुरा गर्ने क्या यिनीहरूको त। तर सपनामाथि त जस्तो आज मात्रै पनि मैले चाहिँ यो भारतका लागि हाम्रा निवर्तमान राजदूत डाक्टर शङ्कर शर्मासँग एउटा भेटघाट भएको थियो। त्यहाँ उहाँले भन्दै हुनुहुन्थ्यो सपना प्रधान चाहिँ दिल्ली युनिभर्सिटीमा एउटा टक प्रोग्राममा एउटा सेमिनारमा पुग्नु भएको थियो अरे, त्यसको चेयर चाहिँ उहाँ। त्यहाँ सपनामाथि इन्डियनहरूले गौरव गरेको, नेपालको भविष्यको सर्वोच्च अदालतको प्रधान न्यायाधीश Sapna Pradhan is going to speak here भनेर चाहिँ उनीहरूले उनको परिचय दिएका थिए अरे क्या। त्यो हदमा उनलाई चाहिँ प्रधान न्यायाधीशको रूपमा प्रस्तुत गरिएको थियो विश्वमा। तर आज त्यो कुरा चाहिँ असम्भव भएर गयो। त्यो ठुलो नैतिक प्रश्न हो नि त त्यो। त्यसकारण नैतिकताको आफ्नो परिपाटी हुन्छ भनेको छु नि मैले। त्यसलाई कसरी परिपालन गर्ने आफ्ना तरिकाहरू हुन्छन्। नेपालका इलाइटहरूले चाहिँ डरलाग्दोसँग त्यसलाई अभ्यास गरेको चाहिँ देखियो। यो चाहिँ अघि भाइले भने जस्तो इतिहासले मात्रै फोरफार गर्न सक्ने भयो, हामी गर्न नसक्ने भयो। रामचन्द्रले मैले देख्दा त्यो अध्यादेश या त सहजै स्वीकार गर्नु पर्थ्यो, किन संविधान त उनले गर्नुपर्ने कुरा त्यही हो। अडान लिइसकेपछि अस्वीकार गर्नु पर्थ्यो, जे हुन्थ्यो हुन्थ्यो, राजीनामा दिनु पर्थ्यो भने पनि पर्थ्यो। तर उहाँले त्यो सब केही गर्नु भएन, जागिर खाइरहनु भएको छ। अब त्योभन्दा पहिला राष्ट्रिय सभाको सदस्यको नियुक्तिको हकमा पनि उहाँले रोक्नुभयो, किन भन्दा छोरीको लागि भन्थे। छोरी बुहारी स्वास्नीलाई यिनीहरू त्यो सल्लाहकार बनाएर यिनीहरू यो जुवातास खेलेर समय व्यतीत गर्नेहरूको ग्याङ हो यो। लाजघिन भनेको यिनीहरूलाई केही पनि लाग्दैन। त्यसपछि नेपाली समाज यति उद्वेलित भयो, त्यो उद्विग्नताले गर्दाखेरि भन्नु पऱ्यो सिंहदरबार जल्यो, क्षति त हाम्रो भयो नि त, रिस उनीहरूलाई उठ्यो, कोपमा हामीहरू पऱ्यौँ। तर अब उनीहरूलाई एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवेत भने जस्तो नाङ्गा बाबा न, लाज लाग्दैन, घिन लाग्दैन, हिँ गरेका छन्, जागिर खाएका छन्, होइन, राज्यको ढुकुटी लुटेका छन्। 701 त गाडी नै नयाँ प्रधानमन्त्रीले फिर्ता लिइसके भनेर सुनिरहेको छु मैले। तत्काल मैले के सम्झेँ भने 701 भन्दा बढी गाडीहरू यिनीहरूले जलाएको थियो होला अस्ति विस्फोटताका, यी 701 गाडीहरू फिर्ता ल्यायो भने त्यसको रिप्लेसमेन्ट भएको रूपमा बुझेँ क्या मैले। त्यसलाई स्वादै लाग्यो मलाई एक प्रकारले, मनमा उत्पन्न भएको तरङ्ग क्या, ओहो यिनीहरूले 701वटा गाडी जलाए पनि फिर्ता ल्यायो भने ठुलै कुरा भयो भने जस्तो लाग्यो क्या।
नयाँ किनिरहनु परेन।
त्यस्तो माया लाग्दो रहेछ नि राष्ट्रको सम्पत्ति। तर उनीहरूलाई मतलबै छैन, हा जल्छन् यस्तो दुईवटा चिन्ह, यस्तो सिंहदरबार जलेर के हुन्छ, अर्को बनाइन्छ नि, मान्छेको ज्यान पो महत्त्वपूर्ण कुरा हो भन्छन्, फेरि सुकुम्बासीको मान्छेको ज्यान लिइदिन्छन्। कुरा त त्यही भयो। भीमार्जुनले ठिकै भने नि त, हिजो सिंहदरबार के हो फेरि बनाउन सकिन्छ भन्नेहरू अब सुकुम्बासीका टहरा किन भत्काएको भन्न थाले भनेपछि सुकुम्बासी टहराको कति महत्त्व, सिंहदरबारको कति महत्त्व। हामीहरू जस्तो राष्ट्रिय सम्पदा माया गर्नेहरूको लागि सिंहदरबारको महत्त्व आफ्नै ठाउँमा होला, तर सुकुम्बासीको त सर्वस्व त्यही घर हो नि त। उसले पनि त त्यसलाई त कम आँक्न त सक्दैन, रोइरहेछन् अहिले।
रोइरहेछन्। ठुलो विपत्ति मुलुकमा परेर मान्छे दैवी प्रकोपमा परेको स्थिति जस्तो भएको छ, सबै भत्केको छ, मान्छे पाल टाँगेर शिविरमा छन्। अब त्यो उचित व्यवस्थापनको कुरा कता हो कता भने जस्तो स्थिति बन्दै गएको छ। अचम्म लाग्दो स्थिति पैदा भइरहेको छ यो त।
अब सरकार चाहिँ रोहिङ्गाको संरक्षणमा लागेछ भन्ने सुनिन्छ। फेरि रोहिङ्गा शरणार्थीलाई चाहिँ, रोहिङ्गा लगायत अरू पनि 10-12वटा मुलुकका शरणार्थीहरू यहाँ छन् भन्ने छ, ती सबैलाई टेक केयर गर्ने। अब भुटानीहरूको त ठुलो लर्को झापामा छँदैछ, त्यसले एउटा विकराल स्थिति पनि पैदा गरेको। यी हरामीहरूले चाहिँ तिनै भुटानीलाई पनि नक्कली बनाएर बेचेर माल गोदिदिए। अब भाग्रे भाग भयो, अहिले रुवावासी छ उनीहरूको पनि। यो किन भयो त भन्ने कुरा बुझेपछि मात्रै नीति कार्यक्रमको र हाम्रो चारित्रिक क्रम भङ्गताको सँगसँगै जेनजी विस्फोटको पनि औचित्य र अर्थ पुष्टि हुन्छ। होइन भने खेलबाड मात्रै हुन्छ। एक थरी मान्छेलाई बिदा गरिदिने, अर्का थरी मान्छेलाई फेरि सत्तामा ल्याएर विराजमान गराउने, यो मात्रै कुरा हुन्छ।
अब अहिले बालेनमाथि धेरै खालका प्रश्नहरू एकैचोटि उठे। सुशीला कार्कीले एक खालको प्रश्न उठाउनुभयो, अब राष्ट्रपतिको सम्बोधन छोडेपछि अर्को खालको आलोचना भएको छ। सँगसँगै सुदन गुरुङले पनि अर्को खालको एउटा प्रश्न अहिलेको सरकारमाथि गम्भीर प्रश्न उठाइदिए। पूर्व गृहमन्त्री सुदन गुरुङले, उनले के भन्दैछन् भने म माथि जुन खालको आरोप हो यसको छानबिन गर्न अहिलेसम्म समितिसम्म बनाएन सरकारले। यो सरकारलाई भनिदिनु पर्यो, समिति बना छानबिन गर भनिदिनु पर्यो र म दोषी हुँ भने मलाई तत्काल कारवाही हुनु पर्यो, होइन भने मलाई यो हविगतमा बदनाम गर्नेहरू जो हुन् उनीहरूलाई पत्रकारदेखि नेतासम्म प्रतिपक्षी दलका मान्छेसम्म सबैलाई जसले यो स्थिति बनाए उनीहरूलाई कारवाही हुनु पर्यो, यो चाहिँ छिनोफानो गरिदिनु पर्यो, पत्रकारहरूले सहयोग गर्नु पर्यो भनिरहेछन् उनी। यो कस्तो खालको अभिव्यक्ति हो?
होइन, योभन्दा भयङ्कर कुरा त जगदीश खरेलले उठायो होइन त,
उठाए। आज चुनौती दिँदै थिए, आज राजधानीमा उनको इतिश्री वृत्तान्त सबै फेरि छापिएको छ, आयो
आयो कि के रहेछ त कुरा
उनी जोडिएकै भन्ने आइरहेछ, तथ्यहरूले त्यही भन्छ।
होइन? अब यो तहका मानिसहरूले अहिले समाज हाँकिराखेका छन् कि हामीले पनि प्रसङ्गवश जगदीश खरेलको कुरा गरिरहेको थियौँ। हिजोको उनको त्यहाँ हुङ्कार सुन्दाखेरि क्या हो भन्ने प्रश्न उत्पन्न थियो हिजो।
आज त फ्रन्ट पेजमा एक पेज राजधानीको उनकै बारे आइरहेछ।
उनका कर्तुतहरू ल हेर्नुहोस् भन्ने टाइपको समाचार आएको छ आज।
त यो तहका मान्छेहरू समाजमा मन्त्री हुँदासम्म त केही गर्न सकिन्छ र बाबु? केही गर्न सकिँदैन। पहिलो कुरा, जहाँसम्म सुदन गुरुङको कुरा छ, सुदन गुरुङमाथि लागेका आरोपहरूको बारेमा यसरी नै फेरि जनआस्थाले पनि अर्को खण्ड निकाले भइगयो, यो उनीहरूको विषय हो, हामी यसमा किन गइरहने, उनीहरू नै लडुन्। हाम्रो चाहिँ प्रश्न के छ भने सुदन गुरुङ भनेका चाहिँ टिओबी भन्ने छ क्या, त्यो चाहिँ नेपालको सार्वभौमिकता र नेपालको विदेश नीतिसँग आबद्ध गम्भीर कुरा हो, एक चीन नीतिको विरुद्ध छ यो। र उनी चाहिँ यहाँ एन्टी टिबेटन एक्टिभिटीका मतियार हुन् भन्ने कुरा छ क्या, र त्यही टिओबीले अस्ति त्यहाँ आगो फुकेको भन्ने छ। अब के चुनौती दिन्छन् त सुदन गुरुङले? यसमा उनले आफै हात उठाउनु पर्यो के हो। एक, दुई, महान्यायाधिवक्ताको कुरा छ, त्यहाँ नियम के रहेछ भनेदेखि मैले कुनै प्रकारको विदेशी प्रमाणपत्र, कागजात, नागरिक, पिआर इत्यादि पनि लिएको छैन र म चाहिँ निर्दोष र सच्चा नेपाली हुँ भन्ने कुरा आफै घोषणा गर्नुपर्छ अरे त्यहाँ। उनले त्यो घोषणा गरेर त्यो पद त हासिल गरे, तर उनी बेलायतको पिआरधारी भन्ने कुरा चाहिँ 23 चोटि त उनको आवागमन भएको रहेछ बेलायत नेपाल, र हरेकचोटि उनी चाहिँ बेलायतका पिआरधारी भन्ने कुरा पुष्टि भयो भनेपछि कोबाट नैतिकताको आशा गर्ने हामीले? पत्रकारबाट नैतिकताको आशा गर्ने, सुदन गुरुङ जस्ता उदयमान नेताहरूबाट आशा गर्ने, महान्यायाधिवक्ता भइसकेका कानुनवेत्ताहरूबाट आशा गर्ने, प्रधानमन्त्रीबाट आशा गर्ने, राष्ट्रपतिबाट आशा गर्ने, नयाँ दलका अध्यक्षबाट आशा गर्ने, बेकारमा हामीहरू कोपित हुने मात्रैबाट चाहिँ के उत्तर दिने के छ बाबु? हामीसँग पनि सकिसक्यो क्या, हाम्रो पनि भण्डार नै सिद्धिसक्यो। के भन्दा के हुन्छ भन्ने कुरा नै मेरो विचारमा चाहिँ खाब्जे परिसक्यो क्या यहाँ। त्यसकारण मैले भने वेस्ट मिनिस्टरली सिस्टममा चाहिँ मोरल र इथिक्स सबभन्दा ठुलो कुरा हुन्छ। माइनस मोरल इथिक्स वेस्ट मिनिस्टरियल सिस्टमले कामै गर्दैन, तर मोरल इथिक्स आफ्नो हुन्छ। अब सुदन गुरुङलेसम्म चुनौती दिने, जगदीश खरेललेसम्म चुनौती दिने, सुशीला कार्कीले चुनौती दिने, प्रधानमन्त्री राष्ट्रपतिलाई बहिष्कार गरेर हिँड्ने, राष्ट्रपति लाचार भएर जागिर खाने, कोपमा सुकुम्बासीहरू पर्ने, यो अचम्मको स्थिति आइलाग्यो देशमा। हामीले चाँडै निर्णय र संस्कार बदल्नु पर्यो, होइन भने हामी अझ अप्ठ्यारोमा पर्दै जान्छौँ भन्ने देखिँदैछ। सबैले विचार गर्नु पर्यो, कस्तो हरकत हो यो, के गरिराखेको हामीले। सबै चाहिँ संरचनाका सबै पदाधिकारीहरूलाई चाहिँ अब अहिले विश्वभरि नै राजदूतहरू छैनन्, अब अन्य पदाधिकारीहरू पनि बेदखल भइसकेको स्थिति छ। विश्वविद्यालयहरू मेरो विचारमा खाली नै होलान्। अब अदालत र चाहिँ कार्यकारीको द्वन्द्व पर्ने जस्तो पनि देखिन्छ। उनीहरूको विरुद्धमा महाअभियोग लाग्ने होला। हिजो यही भएको थियो, लोकमान सिंहलाई महाअभियोग, चोलेन्द्रलाई महाअभियोग, सुशीला कार्कीलाई महाअभियोग, महाअभियोग यिनीहरूको भिन्न मतलाई चाहिँ दण्डित गर्ने अस्त्र बनेर आयो हिजो। त यो त राजाहरूलाई मात्रै म सम्झिन्छु क्या, ठ्याक्कै उनीहरूले भनेको कुरा चाहिँ मिल्छ, नेपालमा लोकतन्त्र फाप्दैन, ठ्याक्कै त्यो कुरा चाहिँ मिल्छ, अरू केही पनि कुरा मिल्दैन। कम्युनिस्टको भन्छ कम्युनिस्ट आचरण छैन, डेमोक्रेटको भन्छ डेमोक्रेटिक आचरण छैन, सन्त भन्छ, हिजो एउटा सन्तको कहाँ सुनिरहेको थिएँ, बाहिर हो कि भित्र, श्रीलङ्कामा हो क्यारे, अब उहाँ भिक्षु छ, नाबालिका बलात्कारको काण्ड छ ऊमाथि। अब हाम्रा पनि यस्ता पण्डितहरू छ्यास छ्यास्ती छन् यहाँ, त्यो भन्यो भने धर्मविरोधी भइहालिन्छ, त्यो भन्नै हुँदैन, फेरि नास्तिक भइन्छ फेरि त्यो भन्यो भने। अनि धर्मको नाममा अनि अधार्मिक हरकत गर्न पाइन्छ, त्यो हो नास्तिक। मैले बुझ्दा अधार्मिक त नास्तिक होला नि, अधार्मिक आचरण, कृष्णमार्गी भन्ने जाँड र मासु खाँदै हिँड्ने मिलेन नि, भिक्षु भन्ने बालिका बलात्कार गर्दै हिँड्ने। त्यसकारण मैले भनेको विज्ञान मात्रै महान छ क्या। यो जुन ब्रह्मचर्य भन्ने कुरा हुन्छ, मैले एकजना विज्ञानमा स्नातक गरेका रामकृष्ण आश्रमका प्रमुखलाई एउटा कार्यक्रममा ल्याएको थिएँ। उहाँलाई सोधेँ, यो ब्रह्मचार्य भन्ने कुरा सम्भव छ गुरु भन्दा उहाँले सम्भव छैन भन्नुभयो। मानिसभित्र जुन जैविक एउटा रियाक्सन हुन्छ त्यसअनुसार ब्रह्मचर्य सम्भव छैन। त हिजो हाम्रा सन्त महन्तहरूले पनि ब्रह्मचर्य भनेको एकनिष्ठ विवाह कुरा हो, वैवाहिकतामा जाँदै नजाने भन्ने कुरै होइन भन्ने त्यसको मूल मर्म रहेछ। तर ब्रह्मचर्य भनेको अविवाहित रहने हो, बाल ब्रह्मचर्य चाहिँ सबभन्दा ठुलो ब्रह्मचारी हुन्छ भनेर लगाइदिए, सबै हावा कुरा हो नि। त्यसपछि उनीहरूले गलत बाटो लिनु पर्यो। एउटा चतराको ठुलो गुरु थियो नि, मुद्दा खेपेर हिँड्थ्यो, नानी जसरी पनि यो कुरा बाहिर आउनु भएन, यो कुरा बाहिर आयो भनेदेखि चाहिँ ब्रह्माण्ड फुट्छ भनिरहेको छ बाहुनले।
अहिले भागेर भाग्छन् क्यार ती, कता इन्डियातिर कता छिरे कि पक्राउ परे कि थाहा छैन, बा सफाइ पाइसके कि,
सफाइ पाए, सफाइ पाए।
यो अगाडिकै काण्ड हो। यस्तो छ डाक्टर साहब, अब यसलाई नैतिकता समग्रमा राजनीतिक इमान र राजनीतिक नैतिकतामा मुलुकलाई लैजाने कुरा चाहिँ के हो त, कसरी हो त भन्ने कुरा आयो डाक्टर साहब। कसै गर्दा पनि केही आशा गर्ने ठाउँ भएन भन्ने हो भने त निराशा हुन्छ होला। फेरि
होइन, यो कसैमा पनि आशा गर्ने ठाउँ भएन, निराशा भइन्छ, आशावादी भइन्छ, सँग यो सम्बन्धित छैन। यो प्रश्न बारम्बार उठ्छ। यथार्थको प्रस्तुतिकरण गर्ने कि नगर्ने भन्नेसँग चाहिँ सम्बन्धित छ। अब सत्य त त्यसै पनि निरपेक्ष हुँदैन, सत्य भनेको सापेक्ष कुरा हुन्छ। यसबारेमा मैले पहिला पनि व्याख्या गरेँ। तथ्य चाहिँ एउटै हुन्छ। जस्तो त्यहाँ बालेन शाहले छोडेकोमा आफआफ्ना उनको छोडाइको सत्यमा, सत्य सम्बन्धमा आफआफ्नो बुझाइ छ, तथ्य त एउटै छ नि। उनले त्यो छोड्नुसँग सम्बन्धित तथ्य भनेको चाहिँ एउटै छ कि उनी त्यसलाई बहिष्कार गर्दैछन्, कि उनी असन्च छन्, कि उनी असन्तुलित छन्। त्यो मध्ये एउटा कारणले उनी त्यो छोड्दैछन्, तर सत्य चाहिँ एउटै छ, तथ्य चाहिँ एउटै छ। तर सत्य कसैको विचार उहाँको स्वास्थ्य ठिक भएन भन्यो एउटा डेढ कलले, त्यो उनकै सल्लाहकार हो क्यारे। अर्कोले चाहिँ नीति कार्यक्रम बहिष्कार गरेको हो भनिदियो, त्यो प्रतिपक्षको आवाज होला। अर्कोले चाहिँ के भनिदियो भनेदेखि उहाँ चाहिँ एक ठाउँमा बस्नै सक्नुहुन्न, त्यस छटपटाट भएपछि उहाँ उठेर हिँड्नु भएको छ भन्छन्। यो तिनवटा मध्ये एउटा त्यसको तथ्य हुनुपर्छ, तर सत्य त आफ्नै छ। सन्चो मैले देखेँ त्यो उहाँको सल्लाहकारले भनेको भनेर असन्चो भएर उहाँ बाहिरिनु भएको, एकछिन रिफ्रेस गरेर भित्र जानुभएको, फेरि फर्केर जानुभएको भन्यो। सविस्तारमा मलाई त थाहा पनि छैन, फर्केर जानुभएको कि हिँडेको हिँडे गर्नुभएको उहाँले हिजो।
फर्केर जानुभएको हो, तर जसरी बिरामी भएर स्वास्थ्यले साथ नदिएर भन्ने खालको कुरा स्ट्याटस आएको थियो, त्यो पछि फेरि डिलिट भयो, डिलिट भयो, सचिवालयको त्यो कुरा डिलिट भयो फेरि।
ए डिलिट भयो अनि भनेपछि के कुरा गराइ भयो यसमा? अनि
यस्तो कुरा छ।
त्यस कारणले अब यो अहिले यो डिजिटलाइजेसनको फर्ममा जसरी अर्थ राजनीति आयो, यसले पनि एउटा भिन्न परिस्थिति निर्माण गरेको भन्नुपर्ने हुन्छ। किनभने औपचारिक संस्थाहरू, मिडियाहरू यिनीहरू चाहिँ निष्प्रभावी भइसकेको स्थिति भयो क्या। अब एउटा स्ट्याटसले सबै कुरा चाहिँ फिक्स हुन्छ र त्यही कुरा नै सत्य हो भनेर समाजलाई उद्वेलित गराउँछ।
किनभने जान जान समाजलाई त्यतैतिर लान खोजेको जस्तो पनि लाग्छ डाक्टर साहब। प्रधानमन्त्रीकै शैली त्यस्तो छ,
अब यो चाहिँ त्यो एउटा अहिलेको परिस्थितिको चरित्र चाहिँ हुन सक्ने भयो।
किन अब उहाँ स्ट्याटस मार्फत नै आफ्ना सबै कुरा भन्दै आउनु भएको छ अहिलेसम्म प्रधानमन्त्री।
यस्तो छ नि त। अब त्यति बेर चाहिँ एमालेको साइबर सेना भन्थे क्या, तिनीहरूले मचाएको हो नि सुरुमा त यो बवन्डर,
पछि झोले हौँ भन्ने अभियान पनि उनीहरूले ल्याएको हो सञ्जालमा।
पछिबाट अनि सारा गरे त्यो सबको
पछि झोले भन्नेलाई बाटामा कुट्ने पनि उनीहरू नै हुन्। फेरि हामी झोले हौँ भन्दै ब्यानर बनाए सबैले एमालेका कार्यकर्ताहरूले, अनि तिमीहरू त झोले हौँ भनेर ब्यानर बनाउँथ्यौ, हिजो पोस्ट गर्थ्यौ, झोले हौ त तिमीहरू भन्दाखेरि बाटामा मान्छे कुटे फेरि।
बस बनाए हो। त्यसपछि उनीहरूले यो सबै गर्न सिकाउने यी काङ्ग्रेस एमाले नै हुन् क्या। विश्वविद्यालय बिगारे, संवैधानिक संरचना बिगारे, न्यायाधीशहरू बिगारे। अब सपना प्रधानलाई अब अहिले आएर कसरी कोतरियो त? वास्तवमा उनी सांसद थिइन्। कस्तो व्याख्या गरे सुशीला कार्कीहरूले नै, कस्तो व्याख्या गरे भने उनी सांसद हुँदासम्म एमाले थिइन्, अदालतमा पसिसकेपछि एमालेको कुरा सिद्धियो भनिदिन्। यसरी जेनरलाइज गरेर लिएर गए क्या। अब उहाँलाई चाहिँ काङ्ग्रेसले नै सुशीला कार्की बनाएको हो। अब न्यायाधीश बनाइसकेपछि उनी काङ्ग्रेस रहेन कि रहेनन् थाहा छैन। प्रधानमन्त्री भएपछि त उनी डेफिनेटली रहेनन् नै त होला कि के हो? यो सबै यिनीहरूले चाहिँ जनरलाइज गरिदिए क्या। त्यसपछि हामीलाई अन्यल भयो, के भइराखेको छ, के बनिराखेको छ, के बिग्रिराखेको छ। अब उनी चाहिँ सबै यिनीहरूलाई कस्तो बालेन त कडा छ, यिनीहरूले बालेनलाई खुट्टै टेक्न दिएनन् भन्दै हिँड्थिन्। अहिले बालेनको खुट्टा भाँच्ने त उनैदेखि त फेरि आश्चर्य हो नि त यो त। त्यो तहमा पुगेको मान्छे यस्तो हुन्छ भने हामी सामाजिक सञ्जाल प्रयोगकर्ताको बारेमा कुरा गरिरहेछौँ, उसको त जन्म नै त्यसरी भएको छ। अर्काको चरित्र हत्या गर्ने, गाली गलौज गर्ने, दुत्कार्ने, उसको त पहिचान नै त्यो रहेको छ। अब त्यो पहिचान कस्तो हो त, अब हामीले सोच्ने बेला भयो कि भएन भन्ने प्रश्न उठाइरहेको छु म। त्यो प्रश्नको उत्तर खोज्नु पर्यो अब। त्यसकारण नयाँ साथीहरूले नै अब हाम्री ती आशिका तामाङ उनले नै भन्यो नि त, हामी फेरि पाँच तारे, हामीले यो प्रश्न उठाइदिउँ पहिल्यै, पाँच तारे हाट रविले पाँच तारे होटलबाट सम्पूर्ण कुरा चाहिँ निर्णय हुन्छ भनेर सिधा कुरा जनता चलाउँदा भन्ने गरे रहेछ। पछि आफै पाँच तारेमा पुगे, जुन पाँच तारे चाहिँ आफै विवादास्पद होटल थियो। हामीले आलोचना गऱ्यौँ, हामी माथि नै आइलागे। फेरि अर्को पाँच तारेमा गरे, उनीहरू हाम्रो कुरा सुन्दा रहेछन्, ड्याम केयर भन्ने कुरा त यहाँबाट देखियो। तर हामीले गरेको आलोचना भन्दा मुखर आलोचना त आशिका तामाङले गरिन् नि त फेरि, भनेपछि आलोचित विषय त रहेछ नि त यो। के सही के गलतमा नै हामी निरूपित हुन सकेनौँ क्या। एउटा ट्रेन्ड चाहिँ बसाल्नु पर्यो कि समाजले अब, के सही के गलत। सोसियल मिडियामा चाहिँ अङ्ग प्रदर्शन कस्तो, छाडा बोल्नु कस्तो, गाली गलौज कस्तो, त्यसको कुनै सीमा हुन्छ कि हुँदैन? जाँड पानी चिनी जम्मै भन्न पाइने कि नपाइने? यौनाङ्गहरू प्रस्तुत गरेर शयन कक्षको कुरा त्यहाँ प्रस्तुत गर्न मिल्ने कि नमिल्ने? अब ढिलो गर्नु हुँदैन मैले देख्दा। जस्तो युरोपियनहरूले चाहिँ यो फोनदेखि सामाजिक सञ्जाल लगायत सबै कुराहरू प्रयोगै गर्न छोडिसके उनीहरूले, किनभने यसले डल बनायो भन्ने उनीहरूको अनुभव भयो। वास्तवमा दिमागी जुन मोबिलिटी थियो त्यसलाई पनि यसले चाहिँ सङ्कुचित गराइदिन्छ अरे क्या। किनभने अब अहिले त अस्ति उपसभामुखले नै भने नि, तिमीले किन यस्तो गरेको भन्दा जिपिटीबाट मैले सोधपुछ गरेँ, उसले दिएको उत्तर मैले त्यहाँ भनेको भनिदिएँ उपसभामुखले। अब यो हर्क साम्पाङले सोच्नुपर्ने कुरा हो यो चाहिँ। उपसभामुख जस्तो जिम्मेवार पदमा कुनै पनि मान्छेलाई उकाल्दाखेरि अलिकति अनुभव र वरीयता, अलिकति योग्यता हेर्ने कि नहेर्ने? यस्ता पदहरू जातीय आधारमा मात्रै हेरियो, क्षेत्रीय आधारमा मात्रै हेरियो भनेदेखि न्याय त हुन सक्ला? प्रश्न त आयो नि त। अब उहाँले नै के भनिदिनु भयो भने उनी चाहिँ अब हाम्रो पार्टीकी सदस्य रहेनन्, अब को हुन् त उनी त्यसो भने? प्रश्न आयो नि त। त्यसकारण अलिकति परिपक्वता, चिजवस्तुलाई हेर्ने जोडकोणमा भिन्नता चाहिँ एकदम ढिलो भइसक्यो। हामी यही बाटोमा क्रमशः अगाडि बढ्दै गयौँ भने मलाई लाग्छ आपत आइलाग्छ समाजलाई। अब यसले हामीलाई गलत ठाउँमा लगिराखेको छ। अनुशासन छैन, समृद्धि छैन, सुशासन छैन, शान्ति सुरक्षामा कोही पनि विश्वास गर्न सक्दैन। कहाँ हिजो 2.5 वर्षको बच्चाका दुइटै हात काटेर मारिरहेको फेला पर्यो भनेर सुनिँदै थियो सिरामा कता हो, माथि जङ्गलमा। अब यो के अरे विवाहेतर सम्बन्धको चक्करमा एकजना महिलाको ज्यानै गयो र ज्यानमाराले के भन्यो, मैले मारेर हिर्काएर मरेको निश्चित भएपछि गाडेर आएँ भन्छ, हा हा गरेर हाँस्छ। अर्काले कृष्ण मन्दिरमा दुई भाइ छोरालाई डङ्की डङ छुरी हानेर ज्यान लिदियो। समाज त अप्ठ्यारो ठाउँमा गएको नि त, कसरी बाँच्ने यहाँ त बडा गम्भीर प्रश्न आयो। राज्य बलियो हुनुपर्छ, त्यो भएन भने दुईवटा काम गर्न सक्दैन भन्थेँ नि म। उसले जीवधनको रक्षा गर्न सक्दैन एक, सिमानाको रक्षा गर्न सक्दैन दुई, यो दुईवटा कुरा म भन्थेँ। अब आज लिपुलेको कुरा गर्ने भने त्यो भइरहेछ, जतिको ज्यान गएको प्रसङ्ग मैले यहाँ उल्लेख गरेँ त्यो पनि भइरहेछ। किन त होइन त खालि अनि
यी त प्रतिनिधि घटना हो नि, यस्ता त कति भए भए। सवारी दुर्घटना दिनै पछि, मान्छेको हताहती त दिनै पछि भइरहेछ नि डाक्टर साहब। कोही आत्महत्या गरिरहेछ, कोही रोइरहेछ, कोही घाइते भइरहेछ, कोही घर भत्किरहेछ, कोही चिच्याइरहेछ, कोही भोकै छ, कोही सडकमा छ, अनेक विचित्र भइरहेछ नि देशमा त अहिले। यो हिजो पनि थियो, तर हिजोभन्दा आज यो सुधारका प्रयत्न गर्छौँ भन्दाखेरि अरू बढी जटिल भएको हो कि भन्ने जस्तो स्थिति छ। अब समाधान कसै गर्दा पनि नभेटिने हो डाक्टर साहब। पटक पटकका परिवर्तन, रूपान्तरण, अग्रगमन, मान्छेका आशा अपेक्षा गरेर मतदान, यी सबै कुराले पनि हामीलाई निकास दिएन होइन अहिलेसम्म।
होइन त्यो चाहिँ निराशावादी निष्कर्ष हुन जाने भयो, त्यहाँ चाहिँ नपुगौँ। तर हामी के कुरा गरौँ भने ढिलो भयो, मान्छेले आशाको मुख निकै ठुलो गरी चाहिँ आँ गरेका छन्, तिनीहरूलाई निराश पारिदिनु भएन। जसले यो आगजनी, कुटपिट, हत्या, हिंसा इत्यादि गरेर आजको परिवर्तन ल्याएको छ उनीहरूले नै भनिदिनु पर्यो तिमीहरूको मार्गचित्र के हो। हामीले यो अभिप्रायले यो आगो लगाएका थियौँ, यो प्रकारले नेताहरूका घर घरमा गएर आगो लगाउने काम भयो, यो प्रकारले भाटभटेनी जलाइयो, कारण यो थियो। प्रष्ट नडराई भन्नु पर्यो नि त।
सुशीला कार्कीहरूले भन्नु पर्यो। अब उहाँ नै के भन्न थाल्नुभयो, बालेन शाहको मकसद भनेको ओलीको विरोध मात्रै गर्नु रहेछ भने। यो कुरा त मैले नै उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि भनेको थिएँ नि, मलाई नै ओलीको झोले भने म ओलीको झोले हुँ र। प्रकृति हेर्दाखेरि जसरी पनि ओलीलाई सत्ताबाट झार्ने, त्यहाँ आफू गएर बस्ने मात्रै देखिन्छ मैले भनिरहेको थिएँ। अब अहिले सुशीला कार्की नै भन्न थालेन्। अब एमालेका छाउराहरू हाँमा हाँ गरेर आफ्नै पार्टीको नेतालाई चाहिँ सुशीला कार्कीले भने जस्तो यो त आफ्नै जुत्ता निकालेर आफ्नो गालामा हिर्काए जस्तो भयो भन्दैछन्, त्यस्तो गरेर हिँडिरहेछन् उनीहरू। त के हो त यो अहिले? प्रधानमन्त्रीको सभा बहिष्कार त्यसको एउटा दृष्टान्त हो। त यो सब अराजकता हो नि, सामाजिक अराजकता, अस्तव्यस्तता। त्यसकारण मैले भने कतै यसो गरेर यो देश सिद्ध्याउने खेल त होइन, त्यो भने हाम्रो गम्भीर मतभेद छ र हामी प्रश्न उठाइरहेछौँ। हामीले औँला उठाउनुको पछाडि चाहिँ यो कारण हो। तर उनीहरू राजदूत हुनको लागि भन्छन्, फेरि देशै रहेन भने के को राजदूत? मुख्य कुरा त देश होला नि त। त्यो विषयमा अलिक गम्भीर हुनु पर्यो नेपालीहरूले, नेतृत्वले नै यसको लागि सोच्नु पर्यो। जसले यो परिवर्तन, जो यो परिवर्तनको वाहक हो, किनभने यहाँ विरोधाभास भइरहेछ क्या। अब सुशीला कार्कीहरू नै यो आगो लगाउनमा उत्तेजना छर्ने नेतृत्व हो भन्ने कुरा त त्यसको त दुर्गा प्रसाईले भिडियो नै देखाइरहेछ
भिडियो देखाइरहेछ, उनले पनि घाँटीमा झन्डा बेरेर आन्दोलनको अपनत्व लिएकै हो नि त, सडकमा ओर्लेकै हो नि त उनी।
होइन। अब अहिले उहाँमै छटपटाहट देखियो र उहाँले के आशा गर्नुभयो भने त्यसपछि सपना प्रधानहरू चाहिँ प्रधान न्यायाधीश, त्यो सम्भावनै थिएन। किन परिवर्तन हो नि अहिले त, क्रमभङ्गता चाहिन्छ। जम्मै अरू हटे भने न्यायाधीशहरू मात्रै रहिरहने भन्ने कुरा कहाँ थियो? त्यसपछि सरकारले यो निर्णय गर्यो अनि थाहा छैन,
सिङ्गो राजनीतिको वरीयता के हो भन्ने थाहा छैन। अब अहिले एउटा कर्मचारीको वरीयता के भन्ने कुराले के अर्थ राख्छ र?
अनि त्यो प्रश्नै आउँदैन। तर यो बिगारेको पनि उनीहरूले नै हो। किनभने मैले त्यही बेला भनेको थिएँ अन्तरिम सरकारमा जाऊ है, अन्तरिम सरकार र अन्तरिम संविधानमा जाऊ है तिमीहरू, अनि निर्वाचनमा जानु, अन्तरिम संविधान बिना हुँदैन। किनभने उनीहरू जम्मैले हात उठाइसकेको स्थिति थियो, खाली ठाउँमा जसलाई ल्याएर भरिदिए पनि यिनीहरूले नाइ भन्ने स्थिति थिएन। तर उनीहरूले त्यो कुरा मानेनन्, किन उनीहरूलाई हुनु मात्रै थियो, भइहाले कुरा सिद्धिको, ओलीलाई लखेट्नु मात्रै थियो, लखेटिहाले, अब हाम्रो विजय भयो भन्ठाने। तर अहिले उनीहरू पुरपुरोमा हात लगाइरहेका होलान्। वास्तवमा यो नै उनीहरूको पराजयको सुरुवात थियो। त्यसको एउटा दृष्टान्त मात्रै सुशीला कार्की हुन्। उनले के सोचिन् भने जम्मै मेरो हो, मैले जे भने पनि हुन्छ, मेरा मान्छेहरूको अब मालामाल हुन्छ र अन्ततः म राष्ट्रपति हुन्छु भन्ने भ्रम उनीमा थियो। 5 दिन अगाडि मात्रै भन्दै थिइन्, यो अध्यादेश अस्वीकार गरे भने महाअभियोग लाएर त्यहाँ लखेट्नुपर्छ रामचन्द्रलाई भनेर। अनि सपनाले ठिकै भनिन्, तँलाई खाने बाघले मलाई पनि खान्छ। त्यही कुरा आज सुशीलाको हकमा भयो। त्यस कारणले यो अपरिपक्वता हो, हामीले नगर्नुपर्ने हिजै गरिहाल्यौँ, अब भविष्यमा गर्नु हुँदैन, अर्को उपाय छैन।
डाक्टर साहब, के अपिल गर्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई? अबको परिस्थिति कता जाने देख्नुहुन्छ? कूटनीतिक रूपमा यो सरकारको स्थिति के हो र दर्शक श्रोताहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
अब एक चरम चाहिँ सरकार अगाडि जान्छ होइन, किनभने उनीहरूको चाहिँ प्रचण्ड बहुमत छ। अब त्यो शक्तिलाई प्रयोग गरेर उनीहरू एक चरण अगाडि बढ्छन्। तर बिस्तारै यिनीहरूले हासिल गरेका प्राप्तिहरूमाथि गम्भीर खालका प्रश्नहरू उठ्दै गए भनेदेखि मलाई लाग्छ फेरि अस्वाभाविक स्थिति पैदा हुन्छ देशमा। त्यो चाहिँ सबैको लागि घातक हुन्छ। किनभने अब अहिले कुरा के आछ भने सुरक्षाले गोली चलाउनु नहुने, कसैको पनि ज्यान लिनु भएन नि त। कोही सिंहदरबार आक्रमण गर्न गयो भने किन आएका भन्न पाइएन र प्रधानमन्त्रीहरूले तुरन्त भागिहाल्नु पर्यो, त्यो अभ्यास छ नि त। त्यसकारण यो मैले देख्दा राम्रो सङ्केत होइन। चाँडै अहिलेका परिवर्तनका वाहकहरूले यो स्थितिलाई सम्हालेर रियलाइज गर्ने र व्यवस्थित राज्य सञ्चालनको बाटोमा जाने, त्यस्तो भएन भने यो घातक हुन्छ। समयमै सोच्नुपर्छ सबैले।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।